आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको चुनाव नजिकिँदै गर्दा मतदाता नामावली दर्ता गर्नेको संख्या पनि ह्वात्तै बढेको छ। निर्वाचन आयोगले कार्तिक 30 गतेसम्म आफूलाई पायक पर्ने ठाउँबाट मतदाता परिचय पत्र बनाउन सार्वजनिक आह्वान गरेसँगै अहिले दैनिक 20 देखि 22 हजार जनाले मतदाता नामावलीमा नाम दर्ता गराइरहेका छन्। कार्तिक 24 गतेसम्मको आयोगको तथ्याङ्क अनुसार देशभर 1,85,913 जना नयाँ मतदाता थपिएका छन् भने यो संख्या अझै बढ्ने देखिएको छ। निर्वाचन आयोगले तोकेको समय सकिन 5 दिन मात्र बाँकी रहँदा काठमाडौँ उपत्यकाका तीनवटै जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका निर्वाचन कार्यालयहरूमा मतदाता परिचय पत्र बनाउनेहरूको चाप बढेको छ। विशेष गरी काठमाडौँको निर्वाचन कार्यालयमा सबैभन्दा धेरै भिड हुने गरेको छ। सीमित साधन स्रोतका बावजुद पनि दैनिक 1900 देखि 2000 जना नामावली दर्ता प्रक्रियाका लागि उपस्थित हुने गरेका छन् भने कार्तिक 16 देखि 24 गतेसम्ममा कुल 21,591 जनाले मतदाता नामावलीमा नाम दर्ता गराएका छन्।
निर्वाचन घोषणा भएपछि हिजोसम्ममा काठमाडौँ जिल्लाबाट चाहिँ 21,591 मतदाता सङ्कलन गरेका छौँ। तर अहिले सङ्कलन गरेको चाहिँ सबै जिल्लाको हुन्छ। जसरी काठमाडौँका मतदाताले अन्यत्र रहनु भएको छ भने त्यहाँ पनि सङ्कलन गर्न पाउनुहुन्छ भने काठमाडौँमा रहने मुलुकभरिका मतदाताले पनि यहाँ सङ्कलन गर्न पाउनुहुन्छ। त्यो सबै मिसाएर छुट्याउँदाखेरि मात्रै काठमाडौँको अङ्क आउँछ।
यता सर्वसाधारणले भने मतदाता नामावली दर्ता प्रक्रियामा शास्ति भोग्नु परेको गुनासो गरेका छन्। साइबर सेन्टरहरूबाट अनलाइन फारम भर्नुपर्ने हुँदा केही न केही त्रुटि हुने र आयोगको वेबसाइटमा मतदाता नामावलीका लागि व्यक्तिगत विवरण भरिसकेपछि फोटो खिचाउने सम्पर्क स्थान छान्दा समय नपाइरहेको गुनासो बढेको हो।
8-9 बजी आइपुगेको, तर अहिले यहाँ आउँदाखेरि यति यो टाइम भइसक्यो। त्यहाँ भर्दा अब त्यो भर्दा पनि मिलेन, यो फेरि फर्ममा नेपाली नजान्ने परेछ क्या त्यो भरिदिने। अनि फेरि रि गर्दा के गर्दा फेरि पटक पटक सोद्धा सोद्धा।
प्रक्रियामा शास्ति भोगे पनि चुनावका लागि युवाहरू भने उत्साहित देखिएका छन्। पहिलो पटक मतदान गर्न पाउने हुँदा उत्साहित र आशावादी भएको उनीहरू बताउँछन्। अहिलेसम्म निर्वाचनको उचित वातावरण नबनेकाले सरकारले उचित वातावरण बनाई निर्वाचन गरे आफूहरू उत्साहित रूपमा मतदानमा सहभागी हुन तयार रहेको उनीहरू बताउँछन्।
इलेक्सनको लागि चाहिँ जस एक्साइटेडै छौँ, तर अलिकति इलेक्सन पो होला कि नहोला भन्ने अलिकति जस त्यो अलिकति कन्फिडेन्सको चाहिँ ल्याक छ, किनभने जुन माहौल हुनुपर्ने इलेक्सनको होइन, त्यो इलेक्सनको माहौल चाहिँ अलिकति बनेको छैन। त्यसको लागि चाहिँ अब के हुनसक्छ, अब त्यो चाहिँ हुनु पर्यो।
मतदाता नामावली दर्ता गर्न 5 दिनको अवधि मात्र रहेकाले नेपाल सरकारले निर्वाचन आयोगलाई 3 बुँदे निर्देशन नै दिएको छ, जसमा मतदाता प्रक्रिया 2 सिफ्टमा सञ्चालन गरी आवश्यक जनशक्ति व्यवस्थापन गर्ने, राष्ट्रिय परिचय पत्र प्रणालीबाट प्राप्त डेटा निर्वाचन आयोगसँग एकीकृत गर्नका लागि आवश्यक प्राविधिक तथा कानुनी प्रक्रिया सुरु गरी दोहोरो बायोमेट्रिक सङ्कलन प्रक्रिया हटाई दर्ता प्रक्रिया सहज र छरितो बनाउन र आवश्यकता परेमा मतदाता दर्ताको म्याद पुनः विचार गर्न निर्देशन दिएको हो। यता जनताले निर्वाचनको मिति कुरिरहेका बेला अन्तरिम सरकारले भने प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूसँग संवाद गर्न सकेको छैन। निर्वाचनको मुख्य केन्द्रबिन्दुका रूपमा रहेका दलका शीर्ष नेतासँग सरकारले दूरी बढाउँदा निर्वाचन प्रक्रियामा थप अन्यलता देखिएको छ। प्रमुख दल नेपाली काङ्ग्रेसले निर्वाचनमा सहभागी हुने बताइरहेको छ भने नेकपा एमाले चुनावै नहुने विश्वासमा देखिन्छ। काङ्ग्रेस महामन्त्री गगन थापाले फागुन 21 गते हुने निर्वाचनमा सहभागी हुन मतदाता नामावलीमा आफ्नो नाम दर्ता गर्न सार्वजनिक अपिल गरेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि सार्वजनिक रूपमा के तपाईँले नाम दर्ता गराउनु भयो, छैन भने तुरन्त गराउनुहोस् भन्दै प्रचार गरिरहेको छ। तर एमाले भने निर्वाचन सम्बन्धी कुनै पनि प्रचार प्रसार गरेको छैन। जेनजी आन्दोलनपछि पुराना नेताहरूको बहिर्गमन चाहेका मतदाताहरूमा उत्साह देखिए पनि प्रमुख राजनीतिक दल र सरकारबीच देखिएको दूरीले तोकिएको मितिमा निर्वाचन होला वा देशमा नयाँ राजनीतिक सङ्कट पैदा होला अझै अनुत्तरित देखिन्छ, जसले निर्वाचनको भविष्यमाथि नै गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। जनता मतदानका लागि आतुर छन्, तर राजनीतिक नेतृत्वको अनिच्छा र प्रक्रियागत अन्यलले फागुन 21 को निर्वाचनलाई केवल राजनीतिक दाउपेचको बन्धक बनाउने हो कि भन्ने प्रबल आशंका बढाएको छ। अन्ततः नागरिकको उत्साहलाई सार्थक परिणाममा बदल्ने वा देशलाई अर्को राजनीतिक सङ्कटतर्फ धकेल्ने भन्ने कुराको सम्पूर्ण जिम्मेवारी सरकार र प्रमुख दलहरूको काँधमा आइपुगेको छ। यसलाई दल र सरकारले सहकार्य गरेर कसरी पार लगाउँछन् त्यो भने पर्खाइकै विषय बनेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजित बज्राचार्यका साथ इन्सान बुढा, काठमाडौँ।